छ। म यति भन्न चाहन्छु भने आज हजुर हामी जस्तै युवा भाइ स्वयं आज भगवानको ताण्डव नृत्य देखाउन सफल हुनुहुन्छ भने आज हामी युवाहरू पनि जागौँ, विभिन्न अभिनयतिर नलागौँ, परमात्माका लीलाहरूतिर लागौँ, परमात्माको लीलालाई अनुसरण गरौँ। सर्वप्रथम जीवनमा युवा भाइ बहिनीहरूले आहारलाई शुद्ध बनाऊ। एक नम्बरमा युवाहरूलाई जरुरी छ आहार शुद्धि, दुई नम्बरमा युवाहरूलाई चाहियो भाषा शुद्धि, तीन नम्बरमा युवाहरूमा के हुनु पर्यो? आचरण शुद्धि। अब बुवा आमाले धर्म बचाउन सक्नुहुन्न, सानो नानीहरूले सक्नुहुन्न। अब हामी युवा पनि चाहे प्रणामी हौँ वैष्णव हौँ, मात्रै गलामा कण्ठी मात्रै भयो भने त गाह्रो छ। कण्ठी तिलक त माध्यम मात्रै हो, तर त्यो कण्ठी तिलकको माध्यम सँगसँगै हामीले के गर्नु पर्यो? आफूलाई हिन्दू धर्म भनेको के हो र कहिले उत्पत्ति भयो भन्दा 8-10 हजारको बिचमा हाँसेर चाहे हिन्दीमा होस्, नेपालीमा होस्, इङ्ग्लिसमा होस्, राख्न सक्ने पावर हामी युवाले बोकेर हिँड्नुपर्छ। हामीलाई विभिन्न प्रश्नहरू आउँछन् आज हिन्दू धर्ममाथि, प्रश्नाउन सक्नुपर्छ। हाम्रो निजानन्द सम्प्रदायको युवा भइयो भने निजानन्द सम्प्रदाय भनेको के हो, कहिले कहाँबाट आयो, कसरी उत्पत्ति भयो भन्दा 8-10 हजारको बिचमा हाँसेर फिलोसफी राख्न सक्ने हुनुपर्छ। श्रद्धालु भक्तजन सन्त साथी, मात्रै कुनै पनि धर्ममा प्रवेश आफ्नो धर्मलाई हाँसेर प्रश्न गर्न सक्ने पावर चाहिँ युवामै हुनुपर्छ। आज अनुसरण गर्नुहोला, विवेचन गर्नुहोला। हजुरले लेख्नुहुन्छ जीवन विज्ञान हेर्नुहुन्छ होला, त्यहाँ युवा भाइहरूको सहभागिता देखेर मलाई साह्रै खुसी लाग्छ। ओम शान्ति सम्प्रदायमा हजुरले देख्नुहुन्छ युवाहरूको सहभागिता, त्यस्तै राम्रो लाग्छ। आज हाम्रो निजानन्द सम्प्रदायमा युवा भाइहरूको, युवा परिषदहरूको सहभागिता त्यस्तै आनन्द छ। जबसम्म हामी युवा नै सुत्यौँ भने देश बन्दैन, जबसम्म युवा नै जाग्यौँ भने धर्म पनि अब रहनु धेरै गाह्रो छ। बोलो कृष्ण कन्हैया लाल की। तर युवाहरूले यी कुरालाई विचार गरेर एकदम युवाहरूमा हुने युवाहरूको एउटा युनिटी बनाएर हामी समाज निर्माणको लागि सबैजना युवाहरू अगाडि बढौँ। यही मेरो शुभकामना, यही मेरो शुभभावना। आज हामीलाई पनि मेरो बुवाले मलाई अझै गाली गर्नुहुन्छ, यत्रो दुनियाँ पढेर स्कुलमा भए जति पैसा सिद्ध्याएर धोती लगाएर हिँड्छस् भन्नुहुन्छ। नभन्ने दाईहरू सबै जागिरे, ए महिनाको 40-50 हजार हिर्काउने हो। अझै पनि मामाहरूसँग भन्नुहुन्छ अरे, यसलाई चाहिँ यत्रो पढायो, सबै पढाएको स्वाहा नै बनायो यसले, धोती लगाएर मागी खान हिँड्छ भन्नुहुन्छ अरे। बोलो कृष्ण कन्हैया लाल की। तर हाम्रो उद्देश्य के हो? मात्रै यसो पुराण भन्ने अनि दुई चार पैसा कमाउने, मोज मस्ती गर्ने, खाने सुत्ने होइन। हाम्रो उदाहरण के छ? आज हामी सबै यहाँ हाम्रै उमेरको युवाहरू हुनुहुन्छ, मात्रै हामीले जानेको कुरा समाजमा राखौँ। म एकजनाले 10जना युवा जगाएँ भने फेरि 10जनाले कतिजना जगाइन्छ? 100जना जगाइन्छ। मैले एउटा स्वामी विवेकानन्दको पुस्तक पढेको थिएँ, Youth is the power of world भनेर एउटा पुस्तक छ स्वामी विवेकानन्दको। युवा नै आज विश्वको शक्ति हो भन्ने। त त्यही हाम्रो उद्देश्य के छ? हामीले जानेको कुरा राखौँ, समाज बनाौँ, सबैलाई ज्ञान बाँडौँ, उद्देश्य यति नै छ। त त्यो सिँढीमा जान पहिलो सिँढी निरामिष बनाौँ सबैले। हामी हिन्दू हौँ, हिनान दूषयति इति हिन्दू हो। जानेर हिंसा नगरौँ, शरीरले पनि हिंसा नगरौँ। अब हामीले जान्यौँ, बुझ्यौँ, हामी सबै बुझिसकेको छौँ। मनले पनि कसैको माथि नराम्रो नचिताउँ, वचनले पनि कसैको दिल नदुखाउँ। तिनटै कुराबाट हामी हिन्दूहरू के हुनुपर्छ? रहित हुनुपर्छ। त्यसकारण हिनान दूषयति इति हिन्दू हो, यो हिन्दूको परिचय हो। हामी सबै हिन्दू हौँ। हाँसेर रामकृष्णलाई मान्छौँ। आज हामी देवी देवतालाई अनुसरण गर्ने हामी सबै हिन्दू हौँ। स्वामी श्री प्राणनाथजीले पनि छत्रसालजी महाराजलाई आज जब त्रिलोकमा उत्तम हिन्दुस्तान ताकि उत्तम हिन्दू धर्म, त्रिलोकमा उत्तम हिन्दुस्तान र हिन्दू धर्म छत्रसाल, त्यसको लागि लडाइँ गर्नै पर्छ, भिड्नै पर्छ भन्नुभएको थियो। नभन्दै आज विभिन्न स्थानबाट प्रणामी सम्प्रदाय, ओम शान्ति सम्प्रदाय, वैष्णव सम्प्रदाय, निम्बार्क सबै सम्प्रदायबाट आज हामी युवाहरू अगाडि बढिरहेका छौँ हाम्रो धर्मको लागि। र सबैजनाले हाम्रो धर्मलाई रक्षा गर्नु, बचाउन हाम्रो कर्तव्य हो। अब भोलि त हाम्रो कार्यक्रम लगभग दिउँसो पनि थोरै हुन्छ, यति भक्तजन पनि उपस्थित हुनुहुन्न होला। र त्यसकारण सबैले कथा सुन्नुभयो। म यति भन्न चाहन्छु, सुनेको कथालाई मात्रै 10% जीवनमा उतारिदिनुहोस्, त्यति नै हजुरहरूको मेरो लागि महान दक्षिणा हो। बोलो कृष्ण कन्हैया लाल की। दुई चारवटा कुरालाई जीवनमा अनुसरण गरौँ, आफ्नो जीवनलाई धन्य बनाऊ।
यही मेरो शुभकामना, यही मेरो शुभभावनाको साथमा अब धेरै अगाडि नगएर अब हजुरलाई आजको प्रसङ्गलाई विश्राम गर्दै गर्दै अब लास्टमा हामी ज्ञान मञ्चको कार्यक्रम चाहिँ राखिहाल्छौँ। भरे फेरि अब रमाइलोतिर लागेपछि अलिक हल्ला पनि हुनसक्छ। र आज फर्स्टमा कसलाई सोध्ने हो? ल राधा गुरुको पालो हो। ल अब राधा ग्रुपलाई सजिलै छ प्रश्न, मिलाइहाल्नुहुन्छ, आपदै छैन। ल एकदम ध्यानसँग, सजिलो छ। स्वयंसेवकज्यूहरू एकदम धेरै हुनुहुन्छ, तगडा बस्नु होला, फेरि झगडा हुनु बेला छैन भरे, मैले उठाएको मैले उठाएको भनेर। सजिलो आज दिउँसो कथाबाट है। राजा कंसका दुईजना श्रीमतीहरूको नाम भन्नुहोस्। ल अब कतितिर हात उठ्दैछ, कता उठाउनु मलाई चाहिँ थाहा छैन।
अस्ति र प्राप्ति।
सही आन्सर हाम्रो आदरणीय गोमा दिदीलाई धेरै धेरै धन्यवाद। दिउँसो निकै ध्यान लगाएर कथा सुन्नुभएको थियो अगाडि बसेर, र धेरै धेरै धन्यवाद उहाँहरूलाई। आयोजक परिवारले पुरस्कार दिनुहुनेछ, अगाडि आउनुहोला। अब यसदेखि पछाडि ल कृष्ण ग्रुपलाई पनि सजिलो प्रश्न छ, मिलाइहाल्नुहुन्छ है। कृष्ण र बलरामजीलाई कसले मथुरा लिएर गएको थियो? ल अब हात कतिवटा छन् त्यो तपाईँहरूले मिलाउनु पर्यो, मलाई चाहिँ थाहा भएन।
अक्रूरजी।
ल कताबाट आयो एन्सर? ल सही एन्सर। आदरणीय भाइको नाम के हो?
गोपी सिग्देल।
ल गोपी सिग्देल भाइलाई धेरै धेरै धन्यवाद। र दिउँसो कथा सुन्नुभएको थियो भाइले जस्तो लाग्यो मलाई। र दुईटा प्रश्न अब फेरि राधा ग्रुपलाई नि सजिलो सजिलो छ क्या आज चाहिँ। ल प्रश्न है, राधा ग्रुपलाई एकदम ध्यान दिएर बस्नु होला। राजा कंसको उद्धार भएपछि भगवान श्रीकृष्णले मथुराको गादी कसलाई दिनुभयो?
राजा उनकै बुवा उग्रसेन, कंसको बुवा उग्रसेन।
सही एन्सर, जोरदार तालीले स्वागत गरौँ। हामी प्रकट बाणीमा पढ्छौँ, उग्रसेनको टीका दियो भनेर। आफ्नै पिताजी हुनुहुन्थ्यो कंसको, उहाँलाई कंसले बन्दीमा राखेको थियो र त्यस पछाडि आफ्नै पिताजीलाई दिनुभएको थियो। ल अब पालो कसको? कृष्ण ग्रुपको। यो चाहिँ हाम्रो धर्म सम्बन्धी प्रश्न छ, प्रश्न यस प्रकार राख्दैछु। श्री पाँच नौतनपुरी धामका चार प्रमुख विशेषताहरू भन्नुहोस्। ल हाम्रो तल बुवा उठ्नु भएको छ, लगेर माइक दिनु होला।
सुगन्ध।
हजुर चारवटा भन्नु पर्यो बुवा, चारवटा छ यसको विशेष महत्व। फेरि सुन्नु होला, श्री पाँच नौतनपुरी धामका चार प्रमुख विशेषताहरू के के हुन्?
सुगन्ध, प्रेम, नरम र प्रकाश।
त्यो चाहिँ परमधामको गुण हो बुवा। ए ल अलिक भएन, बोलो कृष्ण।
दाजी धर्मको झन्डा, खिजडाको मन्दिर, खिजडाको बोट।
सही एन्सर हाम्रो आदरणीय भाइले सही एन्सर दिनुभएको छ। र भाइलाई यो सही हो, चारवटा विशेष नौतनपुरी धामको झन्डा अनि खिजडाजीको वृक्ष, जमुनाजी अनि देवचन्द्रजीको गादी, यो नौतनपुरीको चार प्रमुख विशेषताहरू हुन्। सबैले याद गरिराख्नुहोला र फेरि फेरि हजुरलाई काम लाग्नेछ, सबैले सुन्नुहोला। पालो कसको छ? ल राधा गुरुको पालो छ, एकदम ध्यान दिएर बस्नुहोस्। हजुरलाई अब राधा ग्रुपलाई यो अन्तिम प्रश्न हो आजको। अस्ति देउसीरे भनेको थाहा छ होइन? बलिराजालाई पैसा पनि दिएको अलिअलि, देउसी खेल्दा आइहाल्यो भने हो, यहीबाट छ है। अब त राजा बलिको श्रीमतीको नाम के हो?
के भन्नुभयो? ल अलिक भएन।
विन्ध्यावली।
सही एन्सर, जोरदार तालीले स्वागत गरौँ। कार्यक्रम यहाँ अगाडि छ। लिस्ट कता छ यहाँ? कसले राख्यो? र आदरणीय बहिनीहरू तयारी हुनुहुन्छ होला। र यो नृत्य पछाडि अर्को एउटा नृत्य हुनेछ अनि झाँकी हजुरको अगाडि प्रस्तुत गर्नेछौँ हामी। त्यसदेखि पछाडि हामी धेरै भजनहरू आज आनन्द
बांसुरी, बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी। बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी। जमुना तट पे रास प्रीत विराजेगी, प्रेम में राधा नाचेगी।
बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी।
कुंज भवन की शोभा न्यारी, राधा संग झूमे गिरधारी।
कुंज भवन की शोभा न्यारी, राधा संग झूमे गिरधारी।
गोकुल के रजगढ़ सितारों से चमके, धरती पे स्वर्ग जैसे आया उतर के। धरा इस क्षण को साचेगी, प्रेम में राधा नाचेगी।
बांसुरी कृष्ण की बाजेगी, प्रेम में राधा नाचेगी। राधा के संग में आज रास रचे कृष्ण कान्हा। कान्हा की धुन पे आज झूमे कैसे देखो राधा। आई पूनम की प्यारी रात, रास रचे कृष्ण कान्हा। कान्हा की धुन पे आज झूमे कैसे देखो राधा। नाचे राधा जी, नाचे राधा जी सुध बुध गवा के, संग छलिया जी का पाके। ओ नाचे राधा जी सुध बुध गवा के, संग छलिया जी का पाके। ओ गूंजे, ओ गूंजे, गूंजे उत्सव में जग सारा आज, राधा कृष्ण कृष्ण राधा। आई पूनम की प्यारी रात, राधा कृष्ण कृष्ण राधा। कान्हा की धुन पे आज झूमे कैसे देखो राधा। देखे राधा जी, देखे राधा जी कृष्ण की लीला, कैसा नृत्य करे अलबेला। ओ देखे राधा जी कृष्ण की लीला, कैसा नृत्य करे अलबेला। दोनों थिरकत है संग में आज, राधा कृष्ण कृष्ण राधा। झूमे सृष्टि मगन हो के साथ, राधा कृष्ण कृष्ण राधा। कान्हा की धुन पे आज झूमे कैसे देखो राधा।
सबैले जोरदार तालीले स्वागत गरौँ हाम्रो आदरणीय सानी बहिनीहरू भावना तिवारी, भूमिका तिवारी, नीलम अधिकारी, अनिशा गजुरेल, स्वरूपा ढकाल र विपना घिमिरे। आदरणीय बहिनीहरूलाई धेरै धेरै धन्यवाद र धेरै
राधा की पायल छम छम बाजे, राधा की पायल छम छम बाजे, छम छम बाजे और राधा रानी नाचे, छम छम बाजे और राधा रानी नाचे। कान्हा ने छेड़ा तराना, राधा का श्याम दीवाना, राधा का श्याम दीवाना, दीवाना, राधा का श्याम दीवाना, राधा का श्याम दीवाना। जय हो। राधा जब पायल छनकावे, राधा जब पायल छनकावे, कान्हा झट दौड़े चले आवे, कान्हा झट दौड़े चले आवे। ओ राधा जब पायल छनकावे, राधा जब पायल छनकावे, कान्हा झट दौड़े चले आवे, कान्हा झट दौड़े चले आवे, करके कोई बहाना, राधा का श्याम दीवाना, राधा का श्याम दीवाना, दीवाना, राधा का श्याम दीवाना। हे राधा की पायल छम छम बाजे, राधा की पायल छम छम बाजे, छम छम बाजे और राधा रानी नाचे, छम छम बाजे और राधा रानी नाचे। श्याम ने छेड़ा तराना, राधा का श्याम दीवाना, राधा का श्याम दीवाना, दीवाना, राधा का श्याम दीवाना। होरी खेले रघुबीरा अवध में, होरी खेले रघुबीरा, होरी खेले रघुबीरा अवध में, होरी खेले रघुबीरा। हिल मिल आए लोग लुगाई, हिल मिल आए लोग लुगाई, अरे भई महलन में भीरा अवध में, होरी खेले रघुबीरा। अरे भई महलन में भीरा अवध में, होरी खेले रघुबीरा। हरि हरि। गुरुजीको आग्रह हो, तपाईँ पनि नेपाली भजन गाइदिनु भनेर म दैचो।